यो भिडियो चाहिँ हाम्रो राजा रानी जाँदाखेरिको हो। हामी बिहान उठेर 5 बजीतिर हिँड्यौँ। बाटोमा चाहिँ हामी ऐसलो खाँदै हिँड्दै थियौँ। किम्बुहरू पनि थियो, रमाइलो हुँदै थियो। सर त्यो किम्बु खाँदै होइन, मजाले के केटाकेटी जस्तो टक्क टक्क टिप्दै रमाइलो गर्दै जाँदै थियौँ। एक्कासी ठुलो त्यो खसीको पहाड जस्तो आइदियो क्या। बाटो पनि सानो छ होइन, पुरा त्यो के अरे पाइप पकार्दै पाइप पकार्दै आएँ होइन।
डेन्जर छ है बाटो।
बल्ल बल्ल हाम्रो डर लागेर हो, टक्क लाएर कटिबसी ढुक्क भयो क्या।
हाम्रो यात्रासम्म अझै 60 किलोमिटर उकालो छ। त्यस पछाडि चाहिँ कति छ नि त्यसो।
अनि अब बाटोमा त्यही बिस्कुट बोकेको थियो, पानीको छेउमा बसेर पानी त बोकिएको थियो, टक्क पानी र बिस्कुट हान्न थाल्यो। ऊ चाहिँ प्रेम साथी एकदम बियर ग्रिल्स क्या ऊ फेरि टक्क लगाएर उसले
अन्डा।
यहाँ चेपिसक्यो
चाहिँ अब त्यो कहिले गङ्गाडा पकड्छ होइन, कहिले के पकड्छ।
भिडियो पनि क्या। खै
खोइ ला।
ऊ चाहिँ उपहार साथी, उसले चाहिँ अब होइन टक्क त्यो के हुन्छ त क्र्याबमा टक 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 सबै देखाउँछ उसले।
हुँदैन होइन, आँखा यस्तो निक्लिने खालको हुन्छ। यो सानो काँटा देखिराख्नु भएको छ, यो अलिक ठुलो भएपछि यसले एक बाइट हानेपछि औँला जान्छ फेरि यसले। अहिले यो हल्लेको देखिराख्नु भयो होला लेफ्टपट्टिको। आँखा हेर्नु है, आँखा हाम्रो प्युपिल हुन्छ, यिनीहरूको प्युपिल हुँदैन क्या।
हजुर।
यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ फिज निकालिरहेको छ मुखदेखि। अहिले त केही हुँदैन यसले चेप्दाखेरि, जब यो ठुलो हुन्छ अनि यसले एक बाइट हानेपछि औँला गयो, औँला जान्छ।
अनि फेरि हिँड्न थाल्यौँ। बल्ल बल्ल खाना खाने ठाउँ आयो। आम्मामा खाना त फेरि है यस्तो भोक लागेको थियो, मजाले खायो। त्यो चाहिँ बल्ल बल्ल हिँड्दा हिँड्दै डाँडा बजार पुग्यो। डाँडा बजारमा एकदम घुम्ने ठाउँहरू त मजाले रहेछ। त्यो टावर जान खोजेको, माथि बिच बाटोमा गएको, जाडो भएर फर्क्यौँ। एकछिनमा उज्यालो हुने, एकछिनमा चिसो बनाइदिने क्या डाँडा बजार त। कहिले सर्र हुस्सु परिरहेछ होइन, कहिले फेरि सट्ट उज्यालो भइदिने, ठ्याक्क सबै देखिरहेछ। बिस्तारै नै हिँड्दै थियौँ, एक्कासी बादलहरू पुरा कालो हुन थाल्यो। अनि सोध्दै सोध्दै बाटो पनि आम्मा थोरै लामो होइन होइन, हिँड्दा हिँड्दा रात पर्न आँटिसकेको थियो। फेरि हिँड्न थाल्यो। ए कुद भनेर ल अब चाहिँ हुन्छ नि, अब अँध्यारो हुन्छ भनेर मजाले स्पिड हिँड्न थाल्यो। अँध्यारो भइसकेको थियो।
कहाँ से आए आप लोग?
धरान धरान।
धरान से आए हैं। ये हमारे इंजीनियर साहब हैं।
इन्जिनियर, मैले त इन्जिनियर कहिल्यै भेटेको छुइनँ कि।
हाँ, इंजीनियर।
हिँड्दा हिँड्दै रात पऱ्यो। ठ्याक्क रात परेपछि टक्क पुग्ने बित्तिकै पानी पर्न थाल्यो। धन्न पानीले भिजाएन होइन, सक्क अब हामी फोहोरीहरू आएको सब पानीले सफा पार्नलाई पानी पऱ्यो ठुलो। बिहान उज्यालो हुँदाखेरि आम्मा मौसम यस्तो दामी भइदियो। सर्र पानी बगिरहेको, पानीको छेउमा बस्दा होइन टक्क घाम लाग्न थाल्यो फेरि। ए अब तर अब जत्को हुने भयो भनेको क्या दामी मौसम क्या। अनि छेउमा एउटा नमस्ते झर्ना छ भनेर टक्क गएको होइन, हरियाली मजाले फुलहरू रोपेको गौतम बुद्ध होइन टक्क। अनि हेर्दै हेर्दै गयौँ, टक्क मूर्तिहरू बनाइदिएको होइन। सानो पुल पनि रहेछ ट्याक्क। अनि पुल तरेर अँध्यारो बाटो हिँड्नुपर्ने, एकदम अँध्यारो बाटो, भित्रभित्रको बाटो। अनि त्यसपछि सर्र गयौँ, अँध्यारो बाटो कट्दै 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 कट्दै
ए यस्तो रहेछ नि त। त्यो नमस्ते झर्नै आउँछ कि हजुर हामी? हामी नमस्ते झर्नै आएको हो क्या।
रेलिङहरू सट्ट बनाइदिएको क्या, त्यो चाहिँ मलाई राम्रो लाग्यो होइन।
मान्छे यही बाटो हिँड्नु।
सट्ट मान्छेहरू सेफ भयो नि त एउटा।
हामी चाहिँ अहिले सर्पको खोजीमा छौँ।
अब समय पनि बित्न आँटिसकेको थियो होइन, अनि सक्दो सबै यहाँ के के छ हेरेर जाने भनेर यो ठ्याक्कै खोज्दाखेरि पुगेको ठाउँ क्या। यो ठाउँ फेरि यस्तो दामी होइन, यसको बारेमा अहिले त्यहाँ टक्क पछाडि सुन्नु होला, एउटा अङ्कलले डिस्क्रिप्सन सबै दिनुभएको छ के कस्तो भनेर।
यहाँ अरूले झर्ना नभनेको भए होइन वास्तै हुँदैन थियो नि, यो बाटो हिँड्थ्यो नि, नभनेको भए चाहिँ क्या वास्तै हिँड्थ्यो, हिँडिरहन्छ त्यो है।
झर्ना। यो अङ्कलले चाहिँ डिस्क्राइब गर्नुहुँदैछ यो ठाउँको बारेमा।
अनि यस्तो टक्कसँगले अनि रानी चाहिँ उताबाट आउँथ्यो माथि होइन, राजा चाहिँ एउटा टक्क माथि जान्थ्यो अरे क्या। अनि त्यहाँ लप पर्थ्यो अरे, लप परेर टक्क तल गिराउँछ नि त। अनि यता चाहिँ राजा थान छ क्या, यहाँ राजा थान छ, राजा थानमा चाहिँ राजा बस्छ अरे। उतापट्टि हेर्नु राजा बसेको माथि, उता राजाको सेना यहाँ माथि बस्थ्यो अरे क्या, रानीको सेना परतिरपट्टि डाँडामा जाने बाटो छैन।
ए
यस पछाडि हेर्नु सेम टु सेम टार छ, यता पनि यो डाँडा पछाडि हेर्नु सेम टु सेम टार छ क्या।
हजुर
उता चाहिँ रानीको सेना बस्थ्यो अरे, यता चाहिँ राजाको सेना बस्थ्यो अरे क्या। अनि यहाँ चाहिँ सिजन खेल्थ्यो अरे। अनि यहाँ माथि चुली हेर्नु, उता तालपर्तीको चुली हेर्नु, यसो हेर्नु, अनि यसो डाँडा र होइन यसो डाँडा हेर्नु सेम टु सेम छ क्या यहाँनिर।
यहाँ माथिबाट देखिन्छ,
देखिँदैन माथि, यहाँ माथि डाँडादेखि देखिन्छ।
बाटोमा जाँदा देखिन्छ।
होइन यो गाउँपालिकादेखि यसो माथि यो वाइन फ्याक्ट्री बाटो छ नि, यहाँ माथिबाट यहाँ माथिदेखि ट्याक्कै देखिन्छ राम्रो, कसरी छुटिने के गर्ने भनेर कुरा क्या।
वाइन फ्याक्ट्री छ होइन यहाँ माथि?
सेम टु सेम छ क्या। पहिला त यता त ताल थिएन नि त, पोखरी थियो होइन। अनि त्यहाँ चाहिँ पहिला राजाहरू बस्थ्यो अरे, त्यही भएर चाहिँ अनि उता चाहिँ रानी ताल भनेको अरे क्या, रानी तालै भन्छ नि त अहिले त्यसलाई। राजा ताल यहाँ बन्नु आँट्दैछ अब बिस्तारै।
ए पछि बनाएको ताल?
यहाँ जग्गाहरू दिइसकेको छ कि, बैठक भएको छ जग्गाको,
झर्ना पनि रहेछ।
झर्ना छ।
नाम त नमस्ते झर्नै रहेछ नि।
त्यहाँ झर्नामा पनि तपाईँहरूले यसो विचार गर्नु सक्छ, टक्क पारीदेखि हेर्नु, त्यो पानीको नक्सा हुन्छ नि, पानी झरेको नक्सामा ठ्याक्क मान्छे यस्तो खुट्टा चालेको मान्छे विचार गर्नु सक्छ।
हजुर
त्यहाँ मुनिबाट हेर्दाखेरि कि
पानीले त्यस्तो पानी बगेर त्यस्तो आएको छ क्या, त्यो पानीको छिटाले नै त्यस्तो भएको छ क्या।
हजुर
त्यो वारी झर्ना देखाएको मुनि त्यो प्रतीक्षालय बनाएको छ नि पुलदेखि वारी, त्यहाँदेखि बसेर हेर्नु निकै निहाल्नु होइन, त्यहाँदेखि निहाल्नु भनेदेखि टक्क छोरी मान्छे त्यो के भन्छ लेङ्गा के भन्छ नि, त्यो लगाएको जस्तो टक्क यस्तो गरेको छ क्या।
हजुर
छोरी मान्छे विचार गर्नु
फोटोमा हेरौँ न कस्तो फोटोमा।
तर त्यहाँ गएर निहालेर मात्रै देखिन्छ फेरि मान्छेले, ननिहाल्ने मान्छे कहाँ हो कहाँ हो हेरेको हेरेको गर्छ होइन, निहाल्ने मान्छेले
ल धन्यवाद
निहालेर।
टक्कै थाहा पाइहाल्छ क्या।
उहाँलाई र तपाईँलाई पनि।